जाने कि भन्ने सोचिरहेको छ। फेरि पछि गएर म्याद पनि सकिएला, पुनरावेदन जानको लागि अब पैसाहरू जुटाउँदैछौँ। सक्दै नसक्ने अवस्थामा पुगेको छु। अब मलाई कसरी हुन्छ न्याय दिन पर्यो, जग्गा राखेर भयो नि अब अलिकति धितो निकालेर अब चाहिँ केस फेरि एकचोटि हेर्न लगाउनु पर्यो भन्दाखेरि गएर बुझ्दाखेरि त केस तपाईँको जग्गा सबै रोक्का छ, अहिले अब चाहिँ केही गर्न मिल्दैन भन्ने कुरो भयो। तर किन रोक्का भयो त कसरी भन्दाखेरि अब त्यहाँ बुझ्ने मान्छेहरू आफ्नो आफन्तहरू कोही नभएको कारणले गर्दाखेरि म त्यति जान पाएको पनि छैन। त्यो कारणले गर्दाखेरि हामी अन्यायमा परिरह्यौँ, थिचिरह्यौँ। जस्तो चाहिँ अब सानो मान्छे गरिब मान्छेहरूलाई जसरी थिचिएको छ त्यसै गरी नै हामी पीडामा परिरह्यौँ। जहिले पनि हाम्रो भन्ने कोही पनि रहेन यसमा।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ। हामी पुरानो विषय एउटा पुरुषले पुरुषलाई बलात्कार गरेको आरोपमा एक व्यक्ति धादिङ निवासी, धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 7 निवासी हर्कबहादुर सापकोटा चाहिँ यतिखेर भरतपुर कारागारमा कैद सजाय भोगिरहेका छन्। जिल्ला अदालतले उनलाई अर्को साथी पुरुषलाई बलात्कार गरेको आरोपमा मुद्दामा उनलाई चाहिँ 12 वर्षको कैद सजाय सुनाइसकेको पछि उनको परिवार अथवा हर्कबहादुरको दाई भीमबहादुर यतिखेर हामीसँग कुराकानीका क्रममा जोडिनु भएको छ। उहाँ परिवारको अहिले पछिल्लो भनाइ चाहिँ उहाँहरू जिल्ला अदालत चितवनले न्याय दिएन, 12 वर्ष कैद सजाय सुनाइयो निर्दोष व्यक्तिलाई भनेर उहाँहरू चाहिँ उच्च अदालत जाने तयारीमा हुनुहुन्छ र के कसरी अगाडि बढिरहनु भएको छ भन्ने विषयमा यो दुःखद भिडियोको साथमा उपस्थित भएको छु। अबको क्रममा जो भरतपुर कारागारमा कैद भुक्तान गरिरहनु भएको छ, कारागारमा हर्कबहादुर सापकोटा, उहाँको दाई भीमबहादुर सापकोटा यतिखेर हामीसँग कुराकानीको क्रममा उहाँलाई स्वागत गरौँ।
चिन्ताजनकमा छ अहिले चाहिँ। म अब यस्तो भएँ, म अब किन यस्तो गरेँ, के अरे किन चाहिँ म यस्तो भएँ, मलाई किन यस्तो चाहिँ झुटो आरोपमा चाहिँ यस्तो गरियो, अब मैले चाहिँ के गर्नुपर्ने, अब मैले बाँच्नुको कुनै औचित्य रहँदैन, मेरो घर परिवारहरू सबै चकनाचुरै हुने भयो, सबै इतर बितर चितर बितर हुने भयो, कसले खान दिने कसले लाउन दिने, बर्बाद भयो भन्छ, दुःख व्यक्त गर्छ।
उहाँको म्याम चाहिँ के भन्नुहुन्छ अहिले, जुन तपाईँको बुहारी?
बुहारीको नाम
होइन, उहाँ चाहिँ के भन्नुहुन्छ त अहिले यस्तो केस भइसकेपछि त एकदम पीडामा हुनुहुन्छ
ए ऊ भन्छ अब म अब के गरौँ, अब म 12-12 वर्षसम्म चाहिँ मेरो श्रीमान चाहिँ जेलमा हुनुहुन्छ, अब मैले यो तिनवटा चारवटा बालबच्चा कसरी पाल्ने, कसरी हुर्काउने, कसरी पढाउने, म त सक्दै नसक्ने अवस्थामा पुगेको छु। अब मलाई कसरी हुन्छ न्याय दिन पर्यो, उच्चमा गएर हुन्छ कि कहाँ गएर हुन्छ, मैले न्याय पाउनु पर्यो भनेर गुनासो गरिरहेको छ।
भनेपछि तपाईँहरू उच्च अदालत पनि जाने सोच हो त भनेपछि
हजुर, अब यहाँबाट न्याय पाइएन भने अब जसो तसो गरेर भए पनि ऋण धन त भनेको अब अहिले हामीलाई हेर्नु, अब यो अवस्थामा भनेको हाम्रो धेरै पैसा खर्च भइसकेको अवस्था छ। अब वकिललाई अब यताउति पैसा गर्दा गर्दै धेरै पैसा खर्च भइसक्यो र हामीसँग त्यति पैसा जुटाउने पैसा पनि नभएको अवस्थाले गर्दाखेरि हामीले जुन घर जग्गा धरौटी राखेर भए पनि उसलाई चाहिँ केही न्याय दिनको लागि हामी उच्च गएर खर्च गरेर भए पनि उसलाई चाहिँ न्याय दिलाएर उसलाई निकाल्ने कोसिसमा थियौँ। तर अहिले यही हाम्रो चाहिँ यही केसले गर्दाखेरि पनि जग्गाहरू पनि सबै रोक्का भएको अवस्था छ। जग्गाहरू पनि धितो राख्न नमिल्ने भएको कारणले गर्दाखेरि अब पैसाको धेरै एकदमै समस्या छ। उच्च अदालतमा जानलाई पनि हामीलाई एकदमै समस्या कठिन अवस्था छ अहिले चाहिँ।
सोच चाहिँ बनाउनु भएको छ?
हजुर, सोच्दै बनिरहेछौँ। अब सोचेको थियौँ अब त्यही जग्गा भए पनि धरौटी राखेर भए पनि लोन लिएर उसलाई अब निकाल्ने अथवा अब सजाय कम गर्ने भनेर सोचेको थियौँ। अझ जग्गा पनि अब रोक्कामा राखेको छ अहिले चाहिँ यो केसले गर्दाखेरि।
जग्गा चाहिँ कसरी रोका भयो त?
जग्गा यो केसबाटै यहाँबाटै फाइल गएर उताबाटै वहीँ धादिङबाटै जग्गा रोक्कामा राखिदिएको छ। तर के कारणले जग्गा रोक्का भयो त्यो पनि हामीलाई राम्रोसँग थाहा छैन अहिले।
भनेको यहाँ अब यो चितवन अदालतले फैसला गरिसक्यो 12 वर्षको कैद सजाय भनेर होइन, अनि जग्गासँग के सरोकार त?
हजुर, जग्गासँग के सरोकार छ त्यो पनि हामीले राम्रोसँग बुझ्न पाएको छैनौँ। हामीलाई कतिखेर थाहा भयो भने जति बेला चाहिँ हामी यो केसमा चाहिँ परेपछि यहाँबाट जग्गाको लालपूर्जा जस्तो अब हर्कबहादुर सापकोटाको नागरिकताको प्रमाणपत्रहरू यस्तो यस्तो यहाँ खोजी गरी भयो। खोजी भएपछि अनि हामीले लगेर बुझायौँ।
बुझाएपछि अनि यहाँबाट सिधै जिल्ला पुगेछ। जिल्लाबाट चाहिँ हुँदै गाउँपालिका पुगेर उहाँबाट चाहिँ जग्गा के कति छ, यो मान्छेको सम्पत्ति आयोजन के कति छ भनेर उहाँबाट विवरण गइसकेपछि अनि उहाँबाट लालपूर्जा लिएर पालिका गएछ। पालिकाले चाहिँ लालपूर्जा झिकाएछ। अनि त्यहाँपछि पालिकाले फेरि अनि त्यहाँ जिल्ला पठाएर अनि जिल्लाबाट चाहिँ रोक्का, हजुर धादिङमा अनि जग्गा रोक्का गरेको रहेछ।
धादिङमा।
पछि हामीलाई थाहा भयो। अनि
तपाईँहरूको जग्गा भागबन्डा भइसकेको, अंशबन्डा भइसकेको?
अंशबन्द भएको छैन, अब धेरै त अंशबन्द छैन।
तपाईँहरूको दाजुभाइको संयुक्तै छ अहिले?
हजुर, समिति अंशबन्द छ, अंशबन्द पनि धेरै छैन। उयो भिरपाखोमा अब थोरैतिनो अब अलिअलि बारीहरू छ, त्यही बारीहरू हो, त्यो पनि अब रोक्का गरेर राखेको छ।
कसरी रोका भयो त त्यो चाहिँ जग्गा? सजाय त सुनाइयो, परिवारै ठप्प हुने गरी अब घरबारी नै रोकिने गरी त्यसरी त त्यो त नहुनुपर्ने हो।
हजुर, नहुन पर्ने। हामी पनि
केही सोध्नु भएन तपाईँहरूले कसरी रोका भयो जग्गा नै?
हामीले पहिला
जो व्यक्ति हो, जुन ल पीडितै हो अथवा चाहिँ पीडकै हो भनेर चाहिँ पुष्टि भए पनि अथवा चाहिँ अदालतले फैसला सुनाए पनि जग्गा किन रोकियो भन्ने विषयमा चाहिँ सोध्नु भएको छ नि तपाईँहरूले?
यो विषयमा हामीले पहिला चाहिँ सोधेको थियौँ, यो जग्गा बारेमा, जग्गाको विषयमा यो के के चाहिँ यसलाई चाहिँ यहाँ चाहिँ यो केसमा चाहिँ जग्गाको सम्बन्धी चाहिँ किन यस्तो चाहियो र भन्दाखेरि होइन केही नै हुँदैन, यहाँ विवरण हेर्नको लागि मात्रै हो, विवरण के कति छ, जग्गाहरू के कति छ भनेर सोध्नको लागि, यो बुझ्नको लागि मात्रै हो हामीले यो लालपूर्जा लिएको भन्ने कुरो भयो। उहाँबाट हामीलाई त थाहा भएन कि जग्गा अब रोक्का हुन्छ भन्ने कुरो हामीलाई त्यति थाहा भएन। अनि पछि चाहिँ त्यहाँ चाहिँ अब गएर अब कान्छालाई अब भनौँ न हर्कबहादुर सापकोटालाई भाइलाई उच्च अदालत भए पनि हामीसँग पैसा नभएको कारणले गर्दाखेरि उहाँ यो जग्गा राखेर भयो नि अब अलिकति धितो निकालेर अब चाहिँ केस फेरि एकचोटि हेर्न लगाउनु पऱ्यो भन्दाखेरि गएर बुझ्दाखेरि त केस तपाईँको जग्गा सबै रोक्का छ, अहिले अब चाहिँ केही गर्न मिल्दैन भन्ने कुरो भयो। तर किन रोक्का भयो त कसरी भन्दाखेरि अब त्यहाँ बुझ्ने मान्छेहरू आफ्नो आफन्तहरू कोही नभएको कारणले गर्दाखेरि हामी उहाँ त्यति जान पाएको पनि छैन र त्यो सम्बन्धी त्यति अहिले थाहा नभएको अवस्था छ अहिले।
अनि चाहिँ तपाईँले चाहिँ अब जग्गा राखेर लोन निकाल्नु पर्यो भनेर बुझ्दाखेरि चाहिँ
हजुर, बुझ्दाखेरि उहाँ चाहिँ जग्गा रोक्का छ तपाईँहरूको भन्ने कुरो भयो उहाँ मालपोतबाट, धादिङबाट चाहिँ।
अब तपाईँहरू उच्च अदालत जाने भन्ने सोच बनाइरहनु भएको छ, वकिलहरूसँग कुरा भएको छ कि छैन, के छ?
वकिलहरूसँग पनि अब उयो त हो नि, अब वकिलहरू पनि अब उहाँहरूको लागि पनि अब अलिकति खर्च नभइकन आफ्नो कामको लागि त अलिकति खर्च जुटाउनै पर्ने हुन्छ, उहाँहरूलाई पनि आफ्नो पैसा चाहिन्छ। तर त्यो नभएको त्यति नभएको गर्दाखेरि कारणले गर्दाखेरि अब अहिले वकिलहरूसँग चाहिँ कुरा चाहिँ गरिरहेका छौँ, तर पैसाहरू अलि लाग्ने नै भएको कारणले गर्दाखेरि पैसा त्यति जुटाउन सकेको छैन। फेरि पछि गएर म्याद पनि सकिएला पुनरावेदन जानको लागि अब पैसाहरू जुटाउँदैछौँ, कतैबाट कसैले सहयोग गर्नुभयो यताउति अब ल नि त अब यसो प्रोसेस गरौँ त भनेर कसैले भन्नुभयो भने त्यहाँबाट चाहिँ उता उच्च जाने कि भन्ने सोचिरहेको छ।
जिल्ला अदालतबाट अन्याय भयो भनेर उच्च अदालत जानु लाउनु भएको छ।
हजुर हजुर,
तपाईँ आफ्नो एउटा भाइ दाजुभाइको नाताले बेला बेला अथवा चाहिँ यो अन्तिम अहिलेसम्मको स्थिति हेर्दाखेरि अथवा चाहिँ यो अदालतको बहस होइन, विभिन्न फैसलाहरू लगायतका विभिन्न यो अहिलेसम्मको प्रक्रिया थाहा पाउँदाखेरि कतै भाइले मसँग कुरा लुकाइरहेको छ, भाइले नै गल्ती गरेको हो कि जस्तो चाहिँ लाग्छ लाग्दैन?
त्यो त मलाई कहिले पनि लागेन त्यस्तो कुराहरू चाहिँ, किनभने हामी दाजुभाइ बिचमा सबै कुराहरू सेयर हुन्छ, एकदम सानो तिनो कुराहरूदेखि लिएर ठुलो धेरै ठुल्ठुलो कुराहरू हुन्छ नि।
कतै कतै
अब घरायसीको मामलाहरूमा पनि यताउति अब गुपचुप हुने कुराहरूमा पनि पुरै हरेक दिन सेयर गरिरहेको हुन्छ उसले, कहिले पनि त्यस्तो लुकाएर कुरा कहिले पनि गरेन उसले। जहिले पनि फ्ल्याङ्की रूपमा चाहिँ दाइ यस्तो है, यस्तो भयो, यस्तो कुरा यस्तो यस्तो भनेर जहिले पनि फ्ल्याङ्की रूपमै कुरा गरिरहेको हो। त्यो कारणले गर्दाखेरि पनि मलाई ऊप्रति धेरै नै पुरै नै विश्वास छ, उसले चाहिँ कहिले पनि त्यस्तो ढाँटेर छलेर मसँग त्यस्तो कुरा कहिले पनि गरेन, अझै पनि विश्वासै छ।
तपाईँ पनि ढुक्क हुनुहुन्छ,
हजुर, म पनि एकदम ढुक्क छु, उसले आजसम्म कुनै गल्ती गरेर हिँडेको छैन।
गल्ती गरेको छैन भनेर तपाईँ पनि ढुक्क हुनुहुन्छ?
हजुर हजुर
यो अब तपाईँ जस्तो यस्तो खालको जुन अब पुरुषले महिलामाथि त्यस खालको दुर्व्यवहार गर्ने, आत्महत्या गर्ने, बलात्कार गर्ने केसहरू त आइरहेको हुन्छ। पुरुषमाथि पुरुषको चाहिँ यो खालको गतिविधि अथवा चाहिँ पुरुषले पुरुषलाई बलात्कार गरेको भन्ने विषय त यो अलिकति कमै सुनिन्छ होइन?
हजुर,
यस्तो खालको यो भिडियो हेरेर बस्नुभएका दर्शकहरूलाई अथवा चाहिँ यस्तै समस्यामा परेर बस्नुभएका व्यक्तिहरूलाई तपाईँ एउटा दाईको नाताले तपाईँले यो केसमा चाहिँ एकदम पहिल्यैबाट जिरो लेभलबाट चाहिँ बुझिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब निर्दोष मान्छेलाई यस्तो चाहिँ फसाउने कार्य भइरहेको हो। अब ऊ एउटा सानैदेखि इमान्दार मान्छे, सानैदेखि दुःख सुख गरेर आफ्नो घर परिवार चलाइरहेको मान्छे, अब मेरो पनि खासै अब आम्दानी त्यति नभएको, म पनि बिहान कमाएर बेलुका खाने मान्छे र ऊ मेन त ऊ अब अलिक कुक जानेको मान्छे भएर उसले चाहिँ सानैदेखि चाहिँ आफू आफ्नो काममा र आफ्नो चाहिँ ऊमा चाहिँ एकदम अडिनता राखेर काम गर्ने अथवा कमाएर ल्याउने त्यस्तो गरेको मान्छे हो। उसले अहिलेसम्म त्यस्तो कुनै पनि गल्ती गरेकै छैन र पहिला पनि गरेको छैन र अहिले यो केसमा पनि उसले गरेकै छैन भन्ने म एकदमै विश्वास छु, म एकदम ढुक्क छु। र उसले कहिले पनि गरेन त्यस्तो नचाहिँदो कामहरू, जाँड रक्सी खाएर झैझगडा गर्ने, हल्ला गर्ने, यताउति काम कहिले पनि गरेन। र यस्तो केस छ हेर्नुहोस्, अब यस्तो हामीलाई अन्याय परेको छ। उसको चाहिँ ती तिनवटा बालबच्चाहरू छ, श्रीमती छ साथमा, बुढी आमा हुनुहुन्छ घरमा रोइरहनुहुन्छ जति बेला पनि, बुबा हुनुहुन्छ रोइरहनुहुन्छ, म बर्बाद भएँ, हामीलाई चाहिँ गरिब देखेर चाहिँ हेपियो, हामी चाहिँ अन्यायमा पऱ्यौँ भन्नुहुन्छ। र अब यसको लागि सहयोग अब कतैबाट पनि हामीलाई सहयोग मिलेन, ठुलो बडा चिनजानको मान्छे पनि त्यति भएन। त्यो कारणले गर्दाखेरि हामी अन्यायमा परिरह्यौँ, थिचिरह्यौँ। जस्तो चाहिँ अब सानो मान्छे गरिब मान्छेहरूलाई जसरी थिचिएको छ त्यसै गरी नै हामी पीडामा परिरह्यौँ। जहिले पनि हाम्रो भन्ने कोही पनि रहेन यसमा, यो हामीलाई सहयोग गर्ने, हामीलाई चाहिँ ल यस्तो गर्नुपर्छ है, यस्तो गर्नुपर्छ, यो यस्तो हो भनेर सहयोग गर्ने मान्छेहरू कोही पनि भएनन्। भए हुन त अब यो मान्छेले यस्तो गल्ती गरेकै होइन, यो मान्छे सज्जो मान्छे, साँचो मान्छे हो भनेर भन्ने भए धेरैजनाहरूले पनि भन्नुभयो। तर पनि अब चाहिँ त्यो अब यो के अब सरकारी कामहरू भनौँ न, अब त्यो अब पुलिस प्रहरीको के केसहरू, अब यो जिल्ला अदालतको अब चाहिँ यस्तो केसमा चाहिँ त्यति चिनजानको मान्छे नभएको कारणले गर्दाखेरि हामी अलि अन्यायमा परेको छौँ। जे होस् सक्दो सहयोग गर्नुहोस्, अब भिडियो हेरेर साथ दिनुहोस्। अब हजुरहरूले पनि पहिला पनि मैले अब एउटा इन्टरभ्यू दिएको छु, हजुरहरूले सुन्नुभएको छ, धेरै लाइक कमेन्ट गर्नुभएको छ। अझै पनि लाइक कमेन्ट गरेर सेयर गरेर सबै सामु पुर्याइदिनु होला भन्ने यही नै अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद यहाँलाई यो कुराकानीको लागि।
हजुर नमस्कार।